सर्च, रेस्क्यु एन्ड रिलिफको प्रक्रियाबारे विद्यार्थीहरूलाई सचेतनामूलक जानकारी गराउने पनि एउटा उद्देश्य रहेको छ र लागु औषधको दुर्व्यसनका असरहरू र यसबाट बच्ने वातावरणको सिर्जना गर्ने उद्देश्य पनि रहेको छ। र यसैगरी विद्यार्थी तथा युवाहरूले पीडित पक्षलाई सहयोग गर्ने मनोवृत्तिको विकास गर्नु पनि यसको एउटा उद्देश्य रहेको छ। र आगामी वर्ष जुनियर तथा युवा रेडक्रस सर्कलले गर्ने सेवामूलक, सृजनात्मक र चेतनामूलक कार्यक्रमहरूको बारेमा कार्ययोजना निर्माण गर्ने अन्तिम उद्देश्य रहेको छ। हामी हिजो साँझदेखि यहाँ रजिस्टर गरेर विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूलाई यहाँ बाँसको समेत व्यवस्था गरेका थियौँ। 10-12वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रहरू यो रातिदेखि नै यहाँ हुनुहुन्छ र आज बिहानदेखि हामी यो विद्यालयमा सम्पूर्ण जिल्लाभरिबाट आएका सहभागीहरूको दर्ता गरिसकेका छौँ र आज हामी यो उद्घाटन सत्र पश्चात महत्त्वपूर्ण 3-4वटा विषयहरूमा प्रवेश गर्नेछौँ र त्यस पछाडि भोलिको दिन पुरै हामी दिउँसो 3 बजेसम्म हामीले यी विषयवस्तुहरूमाथि विभिन्न विज्ञहरूद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई चेतनामूलक एउटा कार्यक्रमहरू गरेर जानकारी प्रदान गर्नेछौँ। र यसै गरी अन्त्यमा भोलि हामी कार्यक्रमको समापन गर्दै यहाँहरूलाई आफ्नो स्थानमा पठाउनु पूर्व हाम्रा अतिथिज्यूहरूलाई समापन समारोहमा म पुनः उपस्थित हुनका लागि आज यही मञ्च मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। समयको बारेमा भोलि हामी पुनः सम्पर्क गर्नेछौँ। मोटामोटी हामी 2 बजेदेखि एउटा रेड क्रस गीत यहाँ प्रस्तुत गरिदिनु हुनको लागि विद्यालयका विद्यार्थी भाइ बहिनीहरू दिपा, कामना, विशाल, सुशील र किशोरलाई गायनतर्फ र सङ्गीतमा सिर्जना गर्ने रामप्रसाद सर र विद्यार्थी भाइ बहिनीहरू, सङ्गीत वाद्यवादन गर्ने विद्यार्थी भाइ बहिनीहरू र यही कार्यक्रमको लागि विशेष मेहनत गरेर आजको कार्यक्रमका अध्यक्षज्यूले शब्द र लय सिर्जना गर्नुभएको छ कमल घिमिरेज्यूले। म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई यो रेडक्रस गीतको प्रस्तुतिको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।